नमस्कार, it's me Manju, फेरि पनि आइसकेँ नयाँ भिडियो र नयाँ दिनको साथमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म हाम्रो मामा विदेश जाँदै हुनुहुन्छ, त्यसको लागि हाम्रो घरमा चाहिँ भेटघाट प्रोग्राम छ, त्यसैले यो भिडियो बनाउँदैछु। हेरौँ है, अब यहाँ चाहिँ मामाहरू हुनुहुन्छ, मेरो बुढो हुनुहुन्छ, उहाँहरू चाहिँ अब खाइराख्नु भएको छ। अनि हामीहरू पनि अब मिलेर यता खान्छौँ होइन। अनि अब मामा भोलि जाँदै हुनुहुन्छ, बिहानको 7 बजेको फ्लाइट छ, यो चाहिँ 6 बजे बेलुकाको दृश्य हो। अब केही मोमेन्ट राखौँ न त भनेर हजुरहरूसामु पनि सेयर गरौँ। यो अब घर घरको कहानी है। अब यसरी माया गर्ने मान्छेहरूसँग छुटेर जानुपर्नेछ, भोलि त हामीसँगै भइँदैन। अनि मामालाई पनि सम स्पेसल गरौँ न त है, केही स्पेसल गरौँ, जाने बेला स्पेसल फिल गराएर पठाउँ भनेर चाहिँ हामीले एउटा केक, सानो केक अर्डर गरेका थियौँ। अनि हामी यो केक काट्ने प्रोग्राम गऱ्यौँ। अनि भोलि बिहान चाहिँ हामी राति नै 3 बजे नै हिँड्नुपर्ने भएर केक काट्न मिल्दैन, त्यही भएर हामीले आज केक काटेको। यहाँ चाहिँ अनि सबैजना अब खुसी पनि छौँ, दुखी पनि छौँ। मामाले अब धेरै प्रयासपछि चाहिँ उहाँको भिसा लागेको हो, त्यसैले हामी खुसी पनि छौँ। अब छोडेर जानु पर्दा, पठाउनु पर्दा दुखी पनि छौँ। अनि यहाँ मेरो छोरोले चाहिँ मामालाई केक दलिदिँदैछ। अब यस्तै छ साथीहरू, के गर्नु, नेपालको अवस्था। भविष्य बनाउनको लागि पनि विदेशै जानुपर्छ, साहुको ऋण तिर्न नि विदेशै जानुपर्छ होइन। अवस्था यस्तै छ नेपालको। अब यहाँ चाहिँ प्याकिङ हुँदैछ, म मामाको सामान प्याकिङ गरिदिँदैछु। खासै केही किन्नु भएन, थोरै थोरै किन्नु भएछ। अब यस लगेज प्याक हुँदैछ। अहिले चाहिँ हामी 6 गतेको बेलुकामा छौँ। मेरो छोरो हेर नि त्यहाँ भाइको कम्मरमाथि उफ्रिँदैछ, कस्तो चकचके बच्चा। उसलाई थाहा पनि छैन होला यो भिडियो भइरह्यो भने, हेरेपछि छक पर्नेछ मेरो छोरो। आनन्द छ ऊ, दाइमाथि उफ्रिने बस्ने अनेक छ। लगभग अब प्याकिङ चाहिँ लगभग कपडा चाहिँ सकियो साथीहरू। अब मन्जन, ब्रुसहरू, औषधिहरू समथिङ यस्तै प्याक गर्नु बाँकी छ। म बिस्तारै प्याक गरिरहेको छु। यो चाहिँ औषधि हो, हजुरहरूलाई थाहा छ। मैले जहिले पनि लगेज प्याक गर्दा औषधिलाई चाहिँ एकदम प्राथमिकताको साथ राख्ने गर्छु। हावापानीको कारणले गर्दा मान्छेको शरीरमा गडबड हुने हुँदा औषधि चाहिँ सेफसँग राख्नुपर्छ र लानुपर्छ। हजुरहरू पनि कतै जाँदै हुनुहुन्छ, नेपालमा पनि एक ठाउँबाट अर्को ठाउँ जाँदै हुनुहुन्छ भने अब रुगाखोकीको, घाँटी दुखेको, पेट दुख्ने, पखाला लाग्ने, टाउको दुख्ने, ज्वरो आउने यी औषधिहरू चाहिँ साथमा लग्नुहोला, किनकि आफू बसेको ठाउँमा नहुन सक्छ, त्यो प्रब्लम आउन सक्छ, त्यसैले औषधि चाहिँ बोक्नुपर्ने हुन्छ। अब चाहिँ मेरो मामा चाहिँ बुढी भएको आमालाई छोडेर केही त्यो भन्छ नि, एउटा भनाइ छ नि, उत्रेको चोली टाल्नुको लागि विदेश जानुपर्ने भयो भन्थे पहिला पहिला। अब अहिले पनि त्यही अवस्था आयो। पहिला भोट जाने भन्थे, मदन पनि मुनालाई छोडेर भोट जानुभएको थियो नि त, त्यो कहानी त हामीलाई थाहा छ। त्यस्तै अहिले हाम्रो नेपालमा पनि त्यस्तै अवस्था छ। आफ्नो आमालाई, बुढी भएकी आमालाई छोडेर जानुपर्ने छ। अब यो रहर होइन, नेपालीको बाध्यता हो। अनि हाम्रो मामाको पनि अब यो रहर होइन, होइन, नेपालको अवस्था यस्तै छ, बसेर के गर्ने। यहाँ अब 20-30 हजारको जागिर खाएर पनि केही बचत हुँदैन, त्यसैले जानै पर्ने हुन्छ। नानी पनि मलाई प्याकिङ गर्न हेल्प गर्दैछिन्, हामी दुईजना। अब यहाँ चाहिँ मामाले भाइलाई टिको लगाइदिँदै हुनुहुन्छ, अनि दही खुवाउँदै हुनुहुन्छ, खाता लगाइदिँदै हुनुहुन्छ। उहाँ चाहिँ दिदी भाइलाई टिका लगाइदिँदै हुनुहुन्छ, दही खुवाइदिँदै हुनुहुन्छ। भान्जी टिका लगाइदिँदैछ, दही खुवाइदिन्छ भाइ। यहाँ चाहिँ मामाले भान्जीलाई टिका लगाइदिँदै हुनुहुन्छ दिदीलाई। अब मामा निस्किने बेला भयो, अब उहाँ चाहिँ निस्किँदै हुनुहुन्छ घरबाट। यहाँ कलश राखेको छ त्यहाँ, त्यहाँबाट जल आफूलाई सेफको लागि हिन्दू कल्चर अनुसार यात्रा सफल होस् भनेर चाहिँ उहाँ अब त्यहाँ जल आफ्नो शरीरमा राखेर अब गेटबाट बाहिर निस्किँदै हुनुहुन्छ। साथीहरू, हामी एयरपोर्ट आइपुगिसक्यौँ। हेर्नु एयरपोर्टको दृश्य, सबैजनालाई रुवाउने नि यही ठाउँ हो, हँसाउने नि यही ठाउँ हो। अहिले 3:30 भइसक्यो, पानी मुसलधारे परिरहेको छ। बिहानको 7 बजे बिहान हो। हेर्नुहोस् यो ठाउँ यस्तो छ, पानी ठुलै परिरहेको छ एकनासले, सबैजना हिँडिरहनु भएको छ। एयरपोर्टको माहौल यस्तो छ। यस्तो झरीमा पनि फोटो खिचिरहनु भएको रहेछ। अनि हामीहरू चाहिँ अब यहाँ यसरी लराकलुरुक दायाँ बायाँ हेरेर बसिरहेका छौँ। मामाले चाहिँ उता मान्छे रोएको देख्नु भएछ, त्यही भएर मजाले उतै हेरिरहनु भएको छ। मलाई भन्दै हुनुहुन्छ त्यो हेरेर माया माया लागेर कस्तो नरमाइलो लाग्यो अरे भन्दै हुनुहुन्थ्यो। अनि हेर्नु न अब एयरपोर्टको अवस्था यस्तै छ। सबै यति बिहान 4 बजे पनि यस्तो भिड छ। अनि अब मामालाई चाहिँ सेफ्टीको लागि नेपालको झन्डा सम्झना नानीले लगाइदिँदैछ। म चाहिँ जुठो भएको कारणले टिका र झन्डा केही लगाउँदिनँ साथीहरू, हजुरहरूलाई थाहा नै छ। अनि अब यही ठाउँमा लिन आउने भए हाम्रो मुहारहरूमा हँसिलो हुन्थ्यो, कतिखेर आइपुग्नुहुन्छ भने जस्तो हुन्थ्यो भने अब यो बिदाइ गर्ने टाइम छ हाम्रो, त्यही भएर हामी सबैजना अलि नर्भस छौँ। अब आफ्नो शरीरबाट के झिकेर पठाइरहेछौँ जस्तो क्या, के कस्तो गाह्रो भइरहेको छ, गाह्रो भएको महसुस भइरहेछ। अब मामा लगभग अब लाइनमा बसिसक्नु भएको छ। अब के गर्ने, नजाउँ भने पनि भएन, यो देशको अवस्था यस्तै छ। प्लिज सरकार यहाँको युवालाई यहीँ रोजगार देऊ, बाहिर जान नपरोस्। गाउँमा सरकार त के गाउँमा जानुभएको छ होला र, गाउँमा जानुहोस् यस्तो बैराग काली लाग्दो छ कि एउटा घरमा बुढाबुढी मात्रै हुनुहुन्छ, जहाँ कि अब बिरामी भयो भने हस्पिटल ल्याउन पनि अब गाह्रो छ क्या, एम्बुलेन्स लैजाने मान्छे पनि छैन, त्यस्तो अवस्था छ गाउँ। गाउँ कस्तो रमाइलो ठाउँ, गाउँमा पहिला कति रमाइलो हुन्थ्यो। अब पहिला एउटा फ्यामिलीमा 10-12 जना हुन्थ्यो भने अहिले 2 जना हुँदाको पीडा कस्तो होला त्यो त सबैजनालाई थाहा नै छ हामीहरूलाई, होइन साथीहरू? सबैहरूको त्यस्तै होला, तपाईँको पनि त्यस्तै छ होला, मेरो गाउँ पनि त्यस्तै छ। आज मलाई परिरहेको छ, अब मैले बिदाइ गरिरहेको छु, भोलि तपाईँले गर्दै हुनुहुन्छ। हिजो हजुरले पनि गर्नुभएको थियो होइन, तल्लो घर माथिल्लो घर सबैतिर गएका छन्, कोही कोरिया कोही मलेसिया दुबई होइन, कोही पनि छैनन् क्या। कस्तो विडम्बना छ गाउँको अवस्था। ल बाई बाई मामा, bye bye, take care, have a safe journey. ल त साथीहरू, हामीले मामालाई बिदाई गरिसक्यौँ। अब हामीले मामालाई भेट्ने भनेको भिडियो कलमा मात्रै हो। अब हाम्रो सबैजनाको अनुहार नर्भस भइरहेको छ। अब नर्भस भएर के गर्ने, जानै पर्यो, गइसक्नु पनि भयो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। पानी परिरहेको छ। हाम्रो ट्याक्सी दाइले पनि हामीलाई ट्याक्सी अलरेडी हामीले रोकेर राखेका छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो, धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।